पहिलो लकडाउनदेखि नेकपामा सुरु भएको सत्ताको छिना झपटी एमाले फर्किँदासम्म जारी छ। जनता कोरोनाले संकटमा परिरहँदा दलहरूको सत्ताको झगडा केन्द्र हुँदै प्रदेशसम्म पुगेको छ। नागरिकको जीवन बचाउन एक हुने बेला दलहरू सत्ता जोगाउने र ढाल्ने खेलमा लाग्दा कोरोना भुसको आगो जसरी भित्रभित्रै समुदायमा पुगिसकेको छ। सत्तारूढ र प्रतिपक्षी मिलेर जनताको ज्यान जोगाउन जुट्ने अनुमान गरिएका बेला उल्टो अभ्यास भइरहेको छ। एमाले सत्ता जोगाउन लागिरहँदा प्रतिपक्षी दल गिराउने रणनीतिमा छन्। देशकै सुविधायुक्त काठमाडौँ उपत्यकालाई कोरोनाले घेरिसकेको छ, तर खुमलटार, बालुवाटार, बुढानीलकण्ठ र कोटेश्वर भने कुर्सीको लडाईँमा केन्द्रित छन्। संक्रमितहरू उपचार खोज्दै गुहार गरिरहेका छन्। नमस्कार, म राधिका गेलाल, तपाईंहरूलाई फरकधार ब्रिफिङमा स्वागत छ। जनता कोरोना भाइरसबाट आक्रान्त हुँदा दल भने संसदीय व्यवस्थाकै बदनाम हुने गरी हिलो छ्यापाछ्यापमा उत्रिएका छन्। सबै राजनीतिक दल जुटेर कोरोना विरुद्ध एकजुट भएर लड्नुपर्ने थियो, तर छलफल र बहस गर्ने संसद नै दलीय स्वार्थले रोकिएको छ। केन्द्रीय राजनीतिले प्रदेश र स्थानीय तहसम्म प्रभाव जमाएको छ। कोरोनाका बिरामी अस्पतालको बेड, औषधि र उपचार नपाएर छटपटाइरहेका बेला प्रदेश सरकार ढाल्ने र जोगाउने झगडा जारी छ। त्यसको सबैभन्दा घिनलाग्दो तस्बिर गण्डकी प्रदेशमा देखिएको छ। केही दिन अघि मात्र मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएपछि गण्डकी प्रदेशमा संसदीय व्यवस्था नै बदनाम हुने गरी गतिविधि भइरहेका छन्। एउटै सांसदको कोरोना रिपोर्ट घरि नेगेटिभ घरि पोजिटिभ निकालिएको छ। बिरामी नै नभई आइसियुमा राखिएको छ। अर्कोतिर 26 जना सांसदलाई थुनेर होटलमा राखिएको छ। चिकित्सकहरूले बारम्बार स्वास्थ्य चुनौतीबारे बताइरहँदा प्रदेश सरकार विश्वासको मत लिने लडाईँमा छ। प्रदेश सांसदले नै कोरोना PCR परीक्षणपछि संसद बोलाउन माग गर्नु परेको छ भने सर्वसाधारणको स्थिति कल्पनाभन्दा बाहिरको कुरा हो। यता लुम्बिनी प्रदेशको अवस्था पनि योभन्दा फरक छैन। मुख्यमन्त्री शङ्कर पोखरेल कोरोना संक्रमितको उपचारमा केन्द्रित हुने भन्दा अविश्वासको प्रस्तावबाट छल्ने उपायमा केन्द्रित छन्। महामारीबाट बाँकेमा भयावह अवस्था सिर्जना भएको छ। आइसियु अभावमा छटपटाइरहेका संक्रमितको दृश्यले सिँगै मुलुकको ध्यान तानेको छ, तर मुख्यमन्त्री पोखरेलको प्राथमिकता सरकार जोगाउनेमा छ भने त्यहाँका विपक्षी दलहरू पनि सरकार ढाल्न कसिएका छन्। बागमती प्रदेश पनि कसरी आफ्ना सहयोगीलाई सरकारमा ल्याउन लागिरहेको छ। हिजै मात्र मन्त्री परिषद विस्तार भएको छ। प्रदेशका विभिन्न जिल्लामा कोरोना संक्रमणको जोखिम उच्च छ। मुख्यमन्त्री डोरमणि पौडेल आफ्नो सत्ता जोगाउने रणनीतिमै केन्द्रित छन्। प्रदेशको पनि तयारी देखिँदैन। जनता रोग र उपचार नपाएर दिनौं मरिरहेका छन्, तर प्रदेश सरकार भन्छ योजना बनाउँदैछौँ। केही समय अघि मात्र विश्वासको मत लिएका कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र शाही झन ढुक्क छन्। सत्ता जोगिएपछि उनी कहाँ के गर्दैछन् जनतालाई अत्तो पत्तो छैन। भारतसँग खुल्ला सिमाना रहेको सुदूरपश्चिम प्रदेश जोखिममा छ। भारतमा कोरोनाले भयावह रूप लिएपछि रोजगारीमा गएका नेपाली धमाधम फर्किरहेका छन्, तर गत वर्षको महामारी देखेका झेलेका प्रदेश सरकारको निन्द्रा अझै खुलेको छैन। केन्द्र र प्रदेश सरकारको लापरवाहीले भारतको जस्तो भयावह स्थिति हाम्रै सङ्घारमा आइसकेको छ। फरकधार ब्रिफिङ आजलाई यति नै। नमस्कार।